त्यसलाई अहिले बाँकी राखेकै छ। अहिले फेरि यो निकुञ्जसँग सम्बन्धित भयो हुनाले यता त्यसलाई नीतिमा त्यसलाई अलिकता हाइलाइट गरौँ, यसलाई प्रत्यायोजित विधेयकमा अलिकता सोचौँ भनेर भन्ने हिसाबले यो त्रिभूवन विश्वविद्यालय हाम्रो शिक्षाको मेरुदण्ड पनि हुने भयो हैन।
छोडेर पनि
अब नियम पालनका हिसाबले त्यो सबभन्दा महत्त्वपूर्ण हामी सबैले भन्छौँ र बुझ्छौँ, किनभने प्राज्ञिक व्यक्तित्वहरू त्यहाँ हुनुहुन्छ। प्राज्ञिक व्यक्तित्वहरू भनेकै देशकै निमित्त धेरै ऐनाकै रूपमा काम गर्ने हैन। त्यो के भएको छ त भन्दाखेरि हामीले अब यो सबै उहाँहरूले देखे त यो व्याख्या गरे भन्दा यहाँ यसो यसो छ भनेर देखाउन खोज्नु भएको छ हैन। विगत यो हामीले त विधि हेर्ने भयौँ, नियम हेर्ने भयौँ, ऐन हेर्ने भयौँ, कार्यविधि हेर्ने भयौँ, यिनी सबै हेर्दाखेरि कहाँ कहाँ चाहिँ आज अंश अंशमा जान्छ, कहाँले छोटो छोटो कस्तो छ भने यहाँ यहाँ देखाएको छ है, हामीलाई हेर्न सजिलो भएको छ क्या हैन। यो कहाँ कहाँ छ त यस्तो प्रत्यायोजित अधिकारलाई प्रत्यायोजित ऐन अनुसारको अधिकार कहाँ हनन भएको छ अथवा कमजोर भएको छ अथवा त्यहाँ नजानेर त्यहाँ दुविधा भएको छ, यो कुरालाई समितिले बुझ्न सक्ने र पहिलो अब हामीले निष्कर्ष के गर्छौँ।
ज्ञानको मात्रै होइन, पालनाको कुरा पनि अर्को महत्त्वपूर्ण कुरा हो।
हेपेको जस्तो लाग्यो।
पालना पनि ज्यादै कमजोर भएको चाहिँ नि देखियो। खास गरिकन अब यो आर्थिक दायित्व पर्ने कुराहरू चाहिँ नि मूल कानुनले
हेपेको उनीहरूले आफ्नो उनीहरूको पूर्ण अधिकार चाहिँ पूर्ण स्वायत्त प्रयोग गरेको हो क्या, मानसिकता हो।
हेपेर त त्यसो गर्यो त।
चाहिँ त्यसलाई चाहिँ समेट्नु पर्ने कुरामा त्यस्तो कुराहरूमा पनि कार्यकारी परिषदले चाहिँ विभिन्न तरिकाले विनियमहरू बनाएर काम गरेको चाहिँ नि देखियो।
हेपेको।
यो असाध्यै लगभग लगभग अस्वीकार्य जस्तो काम हो। सजाय र पुनरावेदन जस्ता विषयहरूमा पनि नागेर चाहिँ नि अगाडि बढेको चाहिँ नि देखिन्छ। समग्रमा मेरो सल्लाह चाहिँ के छ भने यो प्रतिवेदनलाई आधार मान्दाखेरि हामीले यो समितिबाट र राष्ट्रिय सभाबाट चाहिँ तुरुन्त यो ऐनलाई चाहिँ परिमार्जन गर्ने, यो ऐनलाई चाहिँ संशोधन मात्र होइन कि पुनर्लेखन गर्ने प्रक्रियामा अगाडि बढाउनको लागि नेपाल सरकारलाई चाहिँ सुझाव दिनुपर्ने, नेपाल सरकारलाई निर्देशन दिनुपर्ने परिस्थिति चाहिँ नि यो प्रतिवेदनले चाहिँ नि देखाएको छ।
युवाहरू विद्यार्थीहरूको यो सम्पूर्ण भविष्यको कुरा यसमा जोडिएको छ। त्यसमा चाहिँ हामी अभिभावकहरू पनि सबै जोडिएका छौँ, यस देशभरिका अभिभावकहरू। किन भन्दा अभिभावकहरूले नि आफ्नो तरिकाले खर्च गरेको हुन्छ यसमा, भ्याइ नभ्याइ, खाइ नखाइ, रगत पसिना बगाएर कमाएको पैसा छोराछोरी पढाउने भनेर गरे हुन्छ। राम्रै होला, पढ्दै होला नि, यस्तै होला भनेर ढुक्क भइराखेको अवस्था। तर यहाँभित्रको सबै कुराहरू बुझ्दाखेरि यो सबै आफ्नै तरिकाले यो क्याम्पस सञ्चालक समितिले चाहिँ यो गरेको जस्तो मलाई महसुस भयो। र यो सबै पढिराख्दाखेरि अब के गर्ने त भन्ने कुरामा अब यसमा मलाई अलिकति नबुझेको भनेको यो जताततै तोकिए बमोजिम प्रत्यायोजित अनि अन्य भन्ने शब्दहरूले अलिकति अर्थ चाहिँ अन्य अन्य लाने खालको भित्री रूपले विभिन्न निर्णयहरू गर्न सक्ने यस्तो खालको चाहिँ बनायो। र अर्को कुरो।
ठिक ढङ्गले नियम कानुन बनाएर त्यो नियम कानुनलाई ठिक ढङ्गले कार्यान्वयन गरेपछि त ती सङ्गठनहरू पनि जन्मिन आवश्यक हुन्थेन होला। अब यत्रो चाहिँ शिक्षाको महान शिखर भएको चाहिँ संस्था भद्रगोल पाराले चल्नु र आजसम्मका सरकारहरूले पनि यसलाई मसिनरी के अरे नियन्त्रण अनुगमन नगर्नु। अब हामी आएकै पनि धेर भइसक्यो, हामीले पनि यो अहिले ढिलो गरी यो अध्ययन पनि गर्दैछौँ। यसको लागि अलिकति अब जब हात हालिसकेपछि यसलाई कहाँ कहाँ के के सुधार्न आवश्यक छ भन्ने सुझाव हामी पक्कै दिनेछौँ।